आज हामी पढ्छौँ इलास्टिसिटी एन्ड प्लास्टिसिटी है। आज हाम्रो टपिक रहेको छ इलास्टिसिटी एन्ड प्लास्टिसिटी। यसलाई हामीले मजाले बुझौँ। के छ? A body regain its original shape or size after removal of deforming force. Deforming force यहाँ आएको छ एउटा है, डिफर्मिङ फोर्स। डिफर्मिङ फोर्स तिमीहरूलाई यो भन्दा पछाडिको लेक्चरमा मैले भनिसके हो। अझै केही बुझ्नु छ भने मैले डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्सको बारेमा भिडियो पनि हालिदिएको छु र भिडियो पनि छ मेरो युट्युब च्यानलमा पनि हेर्ने, त्यहाँ छँदैछ। डिफर्मिङ फोर्स भनेको कुनै पनि वस्तुमा हामीले फोर्स लगाउँछौँ भने त्यसको सेप र साइज के भइहाल्छ रे? चेन्ज भइहाल्छ। र त्यस्तो बललाई के भन्छौँ हामीले? डिफर्मिङ फोर्स भन्छौँ। त्यो त हामी पढेका छौँ। त डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्सको मैले के भन्छ प्र्याक्टिकल सहित इक्जाम्पल सहित म त्यहाँ बुझाइदिएको छु। भिडियो गएर हेर्ने, त्यहाँ तिमीहरूले मजाले बुझिहाल्छौ। अब इलास्टिसिटी र प्लास्टिसिटी बुझौँ। इलास्टिसिटी भनेको यस्तो जसमा के छ रे, आफ्नो ओरिजिनल पोजिसनमा के भइहाल्छ रे? भइहाल्छ। जसमा हामीले डिफर्मिङ फोर्स लगाउँछौँ नि त त्यो के भइहाल्छ रे? ओरिजिनल पोजिसनमा फेरि आइहाल्छ। जस्तै यो स्केल छ, अब यसमा मैले बल लगाएँ कि लगाएन? अब हेर, यो डिफर्मिङ फोर्स लगाइरहेको छु मैले। अब यो बललाई छोडे भने आफ्नो ओरिजिनल पोजिसनमा आयो कि आएन? आयो। त यसलाई के भन्ने? इलास्टिसिटी। यो कुन प्रोपर्टी देखाइरहेको छ? Elastic property. कुन देखाइरहेको छ रे? छ। अब म आफ्नो ओरिजिनल पोजिसनमा आयो कि आएन? हो। जस्तै रबर ब्यान्ड, यो रबर ब्यान्ड छ रबर ब्यान्ड। अब हेर, यसलाई मैले तन्काइरहेको छु, छ तन्काइरहेको। अब यसलाई छोड्यो भने आफ्नो ओरिजिनल पोजिसनमा आयो, आयो कि आएन? त यसलाई के भन्ने रे? इलास्टिसिटी। यसलाई के भन्ने रे? इलास्टिसिटी। जस्तै यो बैलुनलाई हेर, हामीसँग यो बैलुन छ यो ल है। जस्तै यो यसमा मैले बल लगाएको छु, छ नि त, बल लगाएँ, फेरि मैले बल छोडिदिएँ भने यो आफ्नो पोजिसनमा आयो, आयो कि आएन? त यो कुन प्रोपर्टी देखाइरहेको छ? यो इलास्टिक प्रोपर्टी। फेरि बल छोड्छु भने आफ्नो ओरिजिनल पोजिसनमा आउँछ है। त बल त्यसमा हामीले रिमुभल गरेपछि फेरि आफ्नो ओरिजिनल पोजिसनमा सेप र साइजमा आउँछ भने त्यस्तो प्रोपर्टी देखाउँछ भने त्यसलाई के भन्ने हामीले? इलास्टिसिटी। अब छ प्लास्टिसिटी। के छ रे? Plasticity. A body does not regain its original shape and size भनेको a body does not get original shape and size भनेको त्यसमा हामीले डिफर्मिङ फोर्स हटाइसकेपछि त्यसमा के हुन्छ रे? बडी आफ्नो ओरिजिनल पोजिसनमा आउँदैन भनेपछि त्यो आफ्नो सेप र साइजलाई के गरिदिन्छ? चेन्ज। जस्तै यो छ कि छैन? अब यसमा म बल लगाइरहेको छु, हेर मैले बल लगाएँ, अब म बल छोडिदिएँ त आफ्नो पोजिसनमा आयो, यसलाई के भन्ने हामीले? प्लास्टिसिटी। कुरा बुझिरहेको छ हो कि नै? यसमा मैले बल लगाउँदाखेरि फेरि अझै छ, अझै बल लगाउँछु, आफ्नो पोजिसनमा आयो? आएन। त यसलाई के भन्ने हामीले? प्लास्टिसिटी। जस्तै हाम्रो पोलोथिन प्लास्टिकहरू बेस्ट इक्जाम्पल हो, यो छ हाम्रो। अब हेर यो के हो? पोलोथिन हो, प्लास्टिक हो नि त। अब हेर यसको छ, यसलाई म बल लगाउँछु, हेर छ, त्यो त आफ्नो पोजिसनमा आउनु पर्ने। हेर तन्किरहेको छ, तन्किरहेको छ, हेर मैले बल छोडिदिएँ, आफ्नो पोजिसनमा आयो? आएन। त यस्तोलाई के भन्ने हामीले? तिमीहरू पनि जो चक्लेटको पन्नीहरू हुन्छ नि, त्यो चक्लेटको होइन बिस्कुटको पन्नीहरू, त्यसलाई तन्काएपछि आफ्नो पोजिसनमा आउँछ। सबभन्दा बेस्ट इक्जाम्पल च्युगम हो। च्युगम खाएको छ तिमीहरूले? यस्तो त्यसलाई तन्काउँदाखेरि छोडेपछि आफ्नो पोजिसनमा आउँछ? आउँदैन। त त्यो कुन प्रोपर्टी देखाउँछ रे? प्लास्टिसिटी। त इलास्टिसिटी र प्लास्टिसिटी बुझिसक्यौ? इलास्टिसिटीको इक्जाम्पल छ elastic material, metal, rubber, rubber ब्यान्डहरू। यसको इक्जाम्पल छ प्लास्टिक मटेरियल, जस्तै हाम्रो यो बोतलहरू बनेको छ, पोलिथिनहरू बनेको छ, थिक मड होइन, केही मडहरू तन्काएपछि के हुन्छ? त्यो फुटी नै जान्छ। के हुन्छ रे? फुटी नै जान्छ, आउँछ आफ्नो पोजिसनमा। यसको इक्जाम्पल अझै हामीहरू बुझ्दाखेरि स्प्रिङ हुन्छ। के हुन्छ? स्प्रिङ। जस्तै मोटरसाइकलहरूको सकरहरूमा स्प्रिङ लागेको हुन्छ, लागेको हुन्छ कि लाग्दैन? त्यसमा हामी लोड दिँदाखेरि के हुन्छ? तल जान्छ, हो क्या, थिचिन्छ। अब फेरि त्यसबाट हटेपछि के हुन्छ? फेरि माथि जान्छ, हो कि नै? त्यो स्प्रिङ पनि के भयो हाम्रो? Elasticity property. के भयो रे? Elasticity property. सबैजनाले बुझ्यो?
है। मजाले इलास्टिसिटी र प्लास्टिसिटी बुझ्यौ? डेफिनेसन सोध्छ भने लेख्न सक्छौ? ल है, ल, thank you class.